लेखक तथा विश्लेषक युग पाठकज्यूलाई आजको यस विचार गोष्ठीमा आफ्नो मन्तव्यसहित विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि समय सीमा 20 मिनटकै रहेको छ। 15 मिनट पश्चात म उहाँलाई जनाउदिनेछु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रममा मञ्चमा र अगाडि बस्नुभएका सबैलाई मेरो हार्दिक नमस्कार छ। भोलि राज्यले संविधान दिवस मनाउने दिन, आज यो कार्यक्रम हामी गर्दैछौँ। सिधै कुरा के हो भने हामी संविधान नमान्नेहरू यहाँ भेला भएका छौँ। यो संविधानले हाम्रो कुरो सम्बोधन गर्दैन भन्ने मत पछिल्लो 4-5 वर्षदेखि हामीले राख्दै आएको पनि हो। एउटा सजिलो कुरा छ, देश जस्तो छ जुन अवस्थामा छ त्यत्तिकै छोडिदिउँ अनि लोकतन्त्रको एउटा महत्त्वपूर्ण एउटा उदाहरणको रूपमा एउटा महत्त्वपूर्ण मान्यता भनेको चाहिँ तपाईँ बोल्न लेख्न स्वतन्त्रतापूर्वक पाउनुहुन्छ भन्ने छ। त्यो मान्यता अन्तर्गत हाम्रो संविधानले त एकदम त्यो ग्यारेन्टी नै गरेको भइगयो। समाजलाई जस्ताको तस्तै छोडिदिउँ, यो राज्यको पुनर्संरचना गर्ने कुरालाई पनि एकछिन बिर्सिदिउँ र जस्ताको तस्तै अवस्थामा सबलाई लेख्न र बोल्न छुट दिउँ, के फरक पर्छ? हुन्छ लोकतन्त्र? जसको भाषा राष्ट्रभाषा भनिएको थियो, अहिले पनि घुमाएर भनिएको छ। जसको चाहिँ जातकै आधारमा अथवा लिङ्ग पुरुष भएकै आधारमा समाज व्यवस्थामा माथिल्लो स्थान छ, ऊ त बोल्न लेख्न पाउने अधिकार भए पनि नभए पनि उसको अधिकार त स्वतः सुरक्षित छ। हाम्रो देशमा 46 सालको परिवर्तन किन अधुरै थियो भन्ने कुरा चाहिँ 62-63 को आन्दोलनले र माओवादी जनयुद्धले पुष्टि गरेको थियो। त्यो पुष्टि गरेको कुरा के हो भने तपाईँलाई लेख्ने बोल्ने अधिकार पनि दियो, कमाएर सम्पत्ति राख्ने अधिकार पनि दियो, तपाईँलाई सबै हिसाबले स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकार पनि दियो, लोकतन्त्र भयो, चुनाव पनि हुन्छ, भोट पनि हाल्न पाउनुहुन्छ, सबै थोक छ, भएकै थियो त। किन राज्य पुनर्संरचनाको कुरा आयो त? ती सबै लोकतन्त्रको आधारभूत मान्यता भनेर जुन पश्चिमा देशहरू खास गरिकन युरोपमा विकास भएर भित्रिएका सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू स्वत प्रयोग गर्न सक्ने एउटा वर्ग हुन्छ, एउटा समुदाय हुन्छ हाम्रो जस्तो देशमा। बाँकीले सक्दैनन्, बाँकीलाई दिए पनि केही फरक पर्दैन। म मकवानपुर जिल्लाको मान्छे, मकवानपुर जिल्लाको माथि र एकातिर र एकातिर चितवनमा चेपाङहरू छन्। चेपाङहरूलाई त्यो अधिकार उहिलेदेखि दिए पनि केही फरक पर्दैन, किनभने सरकारी अफिस, कुनै पनि सरकारी अफिसमा गएर उभिने बित्तिकै त्यहाँ आफ्नो भाषा छैन, बोल्न जानेको छैन, लेख्ने मान्छेले अर्कै भाषामा लेख्छ, उसलाई बोल्ने लेख्ने सबै थोक गर्ने अधिकार भए पनि केही काम लाग्दैन। त्यसकारण जुन आधारभूत सिद्धान्तहरूलाई लोकतन्त्र भनिन्छ त्यो चाहिँ हाम्रो जस्तो देशमा आइपुग्दाखेरि पाल्सी तन्त्र हुँदो रहेछ। अहिले त यो अमेरिकामा पनि त्यस्तो अनुभव गर्न थाले मान्छेले, डोनाल्ड ट्रम्पको उदय पछाडि अहिले अमेरिकामै पनि एन्ड अफ डेमोक्रेसी, लोकतन्त्रकै अन्त्य भन्ने थेसिस आइसक्यो। विद्वानहरूले त्यहाँ अब लोकतन्त्रको अन्त्य कसरी हुँदैछ अमेरिका जस्तो देशमा, खास गरिकन निर्वाचित राष्ट्रपति निर्वाचित प्रधानमन्त्रीले नै लोकतन्त्रको अन्त्य कसरी गर्दैछन् भन्ने बारेमा बहस सुरु भएको छ। भनेपछि लोकतन्त्र त्यो होइन जुन हामीलाई आजसम्म बुझाइएको छ। मलाई के लाग्छ भने हामी धेरै किसिमले चिन्ता व्यक्त गरिरहेछौँ धेरै वर्षदेखि। जस्तै हाम्रो भाषामाथि दमन भयो, हाम्रो संस्कृतिमाथि दमन भयो, हामीमाथि जातका आधारमा विभेद भयो, हामीलाई दलित बनाइयो, हामीलाई महिला भनेर हेपियो, त्यो सब कुरा छँदैछ, भनिएको छ। हिजो अस्ति भर्खर एउटा कार्यक्रममा एउटा ठुलै प्रगतिशील लेखक सङ्घको एकजना ठुलै पदमा बसेको मान्छेले मलाई के भनेर प्रश्न गर्नुभयो भने, यस्तै कार्यक्रम थियो, आखिरी हामीले समावेशी गरेर के भयो त? गाविसको के अरे गाउँपालिकाको नगरपालिकाको उपाध्यक्ष भनेर महिलाहरूलाई जिताएको छ, उनीहरूको क्षमतै छैन, के काम लाग्यो त समावेशिताले?
भनेर भन्नुभयो। कसले भनेको भन्दाखेरि लेखक सङ्घको, त्यो पनि देशभरिको लेखकहरूको सङ्गठनको ठुलो पदमा बसेको मान्छेले। भनेपछि कुरो यहाँ मान्छेले कति किताब पढेको छ भन्ने कुरो होइन रहेछ नि त। कुरो यहाँ लोकतन्त्रको, साम्यवादको, समाजवादको, मार्क्सवादको कति व्याख्या गरिन्छ भन्ने कुरो होइन रहेछ। कुरो के रहेछ भने हामीले हाम्रो समाजलाई कसरी आत्मसात गरेका छौँ भन्ने कुरो रहेछ। जसलाई पहिल्यै समस्या छैन उसले त केही बोल्नै परेन, सकियो। जस्तै मैले नबोले पनि हुन्छ, मलाई यसै फाइदै फाइदा छ। तर जसले बोल्ने भनेको हो अथवा जसको लागि अधिकार चाहिएको छ उसले पनि एक्लै एक्लै बोलेर भएन भन्ने कुरा अघि पनि आयो। यहाँ लिम्बूले लिम्बूको लिम्बुवान माग गरिरहेछ, तमुको तमुवान माग भइरहेछ, मधेसको मधेस माग भइरहेछ, थरुहट माग भइरहेछ, माग त भइरहेछ। सबै कार्यक्रममा पुगिरहेको हुन्छु म धेरै जसो। अस्ति भर्खर टिकापुर पुगेर आएँ, त्योभन्दा अगाडि बुटवलमा थियो कार्यक्रमहरूमा, पोखरा पनि गइरहेको छु म, सबतिर माग भइरहेछ। तर त्यो माग हुँदा हुँदै, त्यो आन्दोलन हुँदा हुँदै दुई तिहाईको सरकार चाहिँ केपी ओलीको नेतृत्वमा चलिरहेछ। अनि त्यो दुई तिहाईको सरकार बनाउने 70% जनसङ्ख्या यो देशमा कसको छ? मलाई के लाग्छ भने यो कुरो चाहिँ लोकतन्त्रको परिभाषा र मार्क्सवादको परिभाषाभित्र खोजेर पाइनेवाला छैन। यो कुरोको जवाब चाहिँ हामीले सबभन्दा पहिला हाम्रो समाजभित्र खोज्नुपर्नेछ। र त्यसको जवाब खोज्ने बेलामा एउटा अर्को कुरो के खोज्नुपर्नेछ भने हाम्रो दिमागमा शासन गरिरहेको ज्ञान चाहिँ हामी चाहे भन्ने बेलामा प्रतिरोधको भाषै बोलिरहेको किन नहौँ, हामी चाहे आन्दोलनमै जनजाति आन्दोलन, मधेस आन्दोलनभित्रै किन नहौँ, तर हामी भित्र शासन गरिरहेको एउटा दिमागको एउटा हिस्सा त्यो उनीहरूकै त छैन। अर्थात् यो राज्य सत्ताले बनाइ आएको ज्ञानको त्यही हिस्सा बोकेर हिँडेका त छैनौँ हामी। यो कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई, किनभने हामी धेरै यस्ता कार्यक्रमहरूमा छलफल गरिराखेका छौँ। हामीले यो धेरै पटक दोहोऱ्यायौँ। पोहोर साल पनि हामी वीरगञ्ज गयौँ, संविधान दिवस भनेर यहाँ मनाउँदाखेरि उहाँ संविधान जलाउने कार्यक्रममा थियौँ हामी। भोलि पनि जनकपुरमा छ। यो कार्यक्रम त भइरहने भयो नि, होइन, सधैँभरि भइरहने भयो कार्यक्रम त, तर कुराको टुङ्गो नलाग्ने भयो। त्यसकारण मलाई के लाग्छ भने हाम्रो ज्ञान प्रणालीले जुन ज्ञान हामीलाई सिकाएर पठाएको छ त्यो ज्ञान प्रणालीको एउटा बुँदाले के भन्छ भने हाम्रो समाजको आधारभूत तबकासँग भएको ज्ञान ज्ञान नै होइन भन्छ। त्यसले के भन्छ भने एक्सपर्ट अर्थात् विज्ञहरूको ज्ञान मात्रै ज्ञान हो भन्छ। त्यसले के भन्छ भने डोजर चलाउनु मात्रै विकास हो भन्छ। त्यसले के भन्छ भने अङ्ग्रेजी पढ्नु मात्रै ज्ञान हो भन्छ। कुरो त बिग्रिसकेको छ। यो सबै कुरो त हाम्रो दिमागमा जस्ता तस्तै छ भने हामीलाई उत्पीडन भयो भन्ने नारा मात्रै दोहोऱ्याएर त यो कुरो अगाडि बढ्ला जस्तो लाग्दैन मलाई। त्यसकारण उनीहरूलाई सजिलो भएको, त्यसकारण केपी ओलीको दुई तिहाईको सरकार भएको, त्यसकारण त्यहाँ मधेसको त्यत्रो आन्दोलनमा जीव ज्यान दिएर नेतृत्व गर्ने नेताहरू पनि त्यो दुई तिहाईको हिस्सेदार भएको। त्यसकारण यो ज्ञान प्रणालीमाथि विचार गरिनुपर्छ। लोकतन्त्रको, मार्क्सवादको, साम्यवादको, समाजवादको केही मिठा मिठा परिभाषाहरू, आयातित परिभाषाहरू जस्ताको तस्तै दोहोऱ्याएर मात्रै हुँदैन, किनभने हाम्रो ज्ञान प्रणालीमाथि हामीले ध्यान दिन पर्नेछ। त्यही ज्ञान प्रणाली हो। रविन्द्र मिश्रले त अहिले पनि हाकाहाकी भन्छन् नि, यो सिस्टम त ठिक छ, संविधान त ठिक छ, नभएको त मान्छे हो, बिग्रेको त मान्छेको नियतले हो भन्छ नि त। रविन्द्र मिश्रलाई लगेर प्रधानमन्त्री बनाइदिने बित्तिकै जादुको छडी उनी एकदम नियत राम्रो भएको मान्छे हुनेवाला त छैन, त्यो त हामीलाई थाहा छ कमसेकम। किनभने रविन्द्र मिश्रभन्दा धेरै नै ठुलो त्याग र तपस्या गरेर रगत बगाएर आएका मान्छेहरू कहाँ पुगे भन्ने हेरिरहेछौँ हामीले। रविन्द्र मिश्रलाई त धेरै परख गर्न पनि पर्दैन, उनको त हिस्ट्री हेरेर थाहा भइहाल्छ, परखै गर्नु पर्दैन। तर उनले भनिरहेको के हो भने उनले भनिरहेको विज्ञहरूको कुरा नसुनेर हो। राजनीतिक भाषा हामी यहाँ अहिले दिनभरि जे बोल्छौँ त्यो राजनीतिक भाषा मात्रै बोलेको भएर बिग्रेको भन्ने छ नि त रविन्द्र मिश्रको भनाइ त। त्यो कुरा त आजको दिनमा उसै गरी उठिरहेछ। रविन्द्र मिश्रले आफ्नो तरिकाले उठाइरहेछन्, अरूले अरू तरिकाले उठाइरहेछन्।
तर त्यही विज्ञवाला ज्ञान हो जसले चाहिँ हामीलाई के भन्यो भने हाम्रो भाषा काम लाग्ने छैन भन्यो, हाम्रा किसानहरूको धान थन्क्याउने ज्ञान काम लाग्ने छैन भन्यो। अनि त्यसले के भन्यो भने किताब लिएर स्कुल जानु र स्कुल गएर पढ्नु मात्रै ज्ञान हो भन्यो। बाँकी हलो जोतेर मेहनत गरेर जसले समाज निर्माण गर्छन् ती मान्छेहरूको ज्ञान ज्ञान नै होइन भन्यो। त्यही भएर आज सबैजनाको के अरे डाटामा हिसाब त निकाल्छन् नि, चित्त दुखाइ पनि गर्छन्। मान्छे बाकसमा मरेर आइरहेछन् विदेशबाट, यत्तिकै मान्छे विदेश गइरहेछन् भनेर बाहिर चित्त दुखाइ पनि देखाउँछन्। अनि मलेसिया खुल्यो, जापान खुल्यो भन्दै ठुल्ठुलो अक्षरमा न्युज पनि लेख्छन्। अनि त्यसको चाहिँ श्रम मन्त्रीले चाहिँ सम्झौता गरेको ठुल्ठुलो फोटो छापेर त्यसको हर्ष बढाइ पनि गर्छन्। दुइटै काम एकैचोटि गरिरहेछन्, किनभने त्यो उनीहरूको ज्ञान प्रणालीले त्यही भन्छ। त्यो ज्ञान प्रणालीले हाम्रो यो सबै जति पनि हामी विभेदका कुराहरू गरिरहेछौँ, जुन ज्ञानको आधारमा हाम्रो समाज चलिरहेछ, हाम्रो राज्य चलिरहेछ, जुन ज्ञानको आधारमा उनीहरूले हामीमाथि शासन गरिरहेछन्, त्यो ज्ञान प्रणाली रहेसम्म, त्यसको हिस्सा आधा बोकेर हामीले हिँडेसम्म हामी जतिसुकै आन्दोलनमा भए पनि फेरि फर्काएर उनीहरूले आफ्नो ठाउँमा पुर्याइहाल्ने रहेछन्। त्यसकारण मलाई के लाग्छ भने जति पनि ज्ञान प्रणालीहरू हाम्रो राजनीतिक दलहरूभित्र सबतिर छ, त्यसमाथि प्रश्न गर्नु जरुरी छ। हामीले बोकेर हिँडेको दिमाग कतै उनीहरूकै सेवामा त समर्पित छैन भनेर विचार गर्नु जरुरी छ। एकपटक हाम्रो आधारभूत जनताको ज्ञानलाई ज्ञान मान्ने र त्यसलाई सम्मान दिने प्रणाली स्थापना नभएसम्म विज्ञहरूले गरेको विकास र विज्ञहरूले बनाएको उत्कृष्ट संविधान त हेरिसक्यौँ हामीले। हाम्रो विज्ञताको गजबको परिभाषा के हो भने त्यही मान्छे के अरे न्यायाधीश हुन्छ, त्यही मान्छेले कानुनको ड्राफ्ट गर्छ, व्यापारीहरूलाई सजिलो हुने गरिकन तपाईँको चाहिँ के अरे कम्पनी ऐन बनाउँछ, अनि त्यही मान्छे अख्तियारको प्रमुख हुन्छ, अनि त्यही मान्छेले अख्तियारबाट चाहिँ सब गडबड गरेको कुरा मिलाइदिन्छ। यही त हो विज्ञ भनेको। यो विज्ञताको ज्ञानले त हामीलाई पुग्दो रहेछ, थाहा पाइसक्यो हामीले। अब थाहा पाउन ढिला गर्नुहुन्न। धन्यवाद।